Hello everyone, this is Sanjay Guaju, your English teacher, and our lesson for today is present continuous tense. So योभन्दा पहिला हामीले चाहिँ टेन्सको बारेमा पढेका थियौँ है, टेन्सको डिफ्रेन्ट टाइप्सको बारेमा पढेका थियौँ। टेन्सको डिफ्रेन्ट टाइप्सहरू के के थिए भन्दाखेरि होइन, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। र त्यसरी नै हामीले चाहिँ प्रेजेन्ट टेन्स कभर गरेका थियौँ। सो प्रेजेन्ट टेन्समा हामीले योभन्दा पहिला चाहिँ सिम्पल प्रेजेन्ट टेन्स कभर गरेका थियौँ भने चाहिँ आज हामी प्रेजेन्ट कन्टिन्युस टेन्स चाहिँ पढ्न गइरहेका छौँ है। सो हामीले चाहिँ आज प्रेजेन्ट कन्टिन्युस टेन्समा के पढ्ने भन्दाखेरि हामीले चाहिँ what is present continuous tense है, अनि त्यसपछि चाहिँ हामीले use of present continuous tense होइन, त्यसको फर्मुलाको बारेमा जान्ने र त्यसपछि त्यसको इक्जाम्पल्सहरूको बारेमा हामीले बुझ्नुपर्छ। सो म त्यो सबै पढाउने छु आज। So let's start. So हामीसँग यहाँनिर प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ डेफिनेसन छ है। सो प्रेजेन्ट कन्टिन्युस टेन्सको डेफिनेसनले के भन्छ भन्दाखेरि है, the present continuous tense is used when describing है, when describing an action that happening exactly now, that is happening exactly now. So भनेपछि प्रेजेन्ट कन्टिन्युस टेन्सले चाहिँ हैन डिस्क्राइब गर्छ अरे यस्तो एक्सनलाई जुन एक्ज्याक्टली अहिले भइरहेको छ है, एक्ज्याक्टली ह्यापनिङ now है। सो ह्यापनिङ एक्ज्याक्टली now है, यहाँनिर लेखेको छ or happening around now. So अहिले भइरहेको, अहिले ठ्याक्कै भइरहेको चिज वा अहिले भइरहेको चिजलाई चाहिँ हैन प्रेजेन्ट कन्टिन्युस टेन्सले जनाउँछ। सो हामीसँग यहाँ दुईवटा पोइन्ट छ है, for action that is happening exactly now and for action that is happening around now. So म यो अगाडि भन्छु लाइक एक्ज्याक्टली now भनेको के हो हैन, and for action that is happening around now भनेको के हो। जस्तै कि अब अहिले नै भन्नु पर्दाखेरि हैन, for action that is happening exactly now भन्दाखेरि अहिले भइरहेको चिज है, अहिले भइरहेको चिज, र अराउन्ड now भनेको हाम्रो वरिपरि भइरहेको चिज है। त्यस्तो कुनै शब्दको बारेमा यदि एउटा यस्तो यो अनि प्रेजेन्ट कन्टिन्युस टेन्सले चाहिँ त्यस्तो सेन्टेन्सहरूको बारेमा चाहिँ डिस्क्राइब गर्छ। के गर्छ? डिस्क्राइब गर्छ। सो एकचोटि अझ हामी फेरि हेरौँ। Like present continuous tense is used when describing an action that is happening exactly now or happening around now. So present tense continuous tense ले चाहिँ अहिले हाम्रो वरिपरि भइरहेको चिज या ठ्याक्कै अहिले हामीले कुनै चिज अहिले नै गरिरहेको छौँ भने चाहिँ त्यसलाई त्यस्तो वाक्यहरूलाई जनाउँछ। सो यसको फर्मुला चाहिँ के रहेको छ भन्दाखेरि है, सब्जेक्ट, यसको formula subject am is are plus V4 plus object. यसको फर्मुला रहेको छ subject plus am is are plus V4 plus object. So let's go into next slide है। सो फर्मुलाले के भन्छ भन्दाखेरि हैन, we have, हामीसँग चाहिँ फर्मुलामा एउटा सब्जेक्ट छ हैन, र सब्जेक्ट भनेको चाहिँ हामीलाई थाहा छ I, he, she, it हैन, र we, they, you, यी सबै के हुन्? सब्जेक्ट हुन् है। अनि सब्जेक्टसँग अब कुन सब्जेक्टसँग चाहिँ के कुन कस्तो खालको एक्जुलरी भर्ब लाग्छ है, त्यो हामीले चाहिँ जान्नु पर्यो। सो आईसँग चाहिँ हामीले एम युज गर्नुपर्छ। आईसँग हामीले के युज गर्नुपर्ने भयो? एम है। त्यसरी हीसँग इज, सीसँग इज र इटसँग is use गर्नुपर्छ है प्रेजेन्ट कन्टिन्युस टेन्समा। र प्रेजेन्ट कन्टिन्युसले अहिले भइरहेको चिज जनाउँछ, अहिले भइरहेको चिज या अहिले हाम्रो वरिपरि भइरहेको चिज जनाउँछ है। So let's go to the next slide. So हामीलाई थाहा भयो हैन, हामीले कुन सब्जेक्टमा चाहिँ कुन एक्जुलरी भर्ब युज गर्ने, कुन सब्जेक्टमा कुन एक्जुलरी भर्ब युज गर्ने। त्यसरी नै हामीले चाहिँ यदि यु छ भने चाहिँ के युज गर्ने भन्दाखेरि यु छ भने चाहिँ हामीले आर युज गर्नु पर्यो, वी छ भने हामीले आर युज गर्नु पर्यो र दे छ भने हामीले आर युज गर्नु पर्यो है। अनि त्यसपछि हामीले त्यसपछि भर्ब युज गर्नुपर्ने हुन्छ। सो हामी यहाँ देखिरहेको छौँ फर्मुलामा चाहिँ के भनेको छ भन्दाखेरि बिफोर भनेको छ। सो what is before है? सो बिफोर भनेको चाहिँ जस्तै कि मेन भर्ब छ हामीसँग होइन। हाम्रो भर्ब भनेको के हो हामीलाई थाहा छ, we know verb भनेको चाहिँ काम हो होइन। सो भर्ब फोर चाहिँ के हो त्यसो भए है? सो जस्तै कि कुनै काम, जस्तै इट खाने काम है। सो इटको यदि भर्ब फोर फर्म कस्तो हुन्छ भन्दाखेरि इटिङ हुन्छ। यसमा चाहिँ आइएनजी थपिन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि आइएनजी थपिन्छ। सो के भन्ने भयो भन्दाखेरि इट भनेको चाहिँ खानु हो भने इटिङ भनेको चाहिँ खाइरहनु हो, सरी खाइरहेको हो। त्यसरी नै रन भनेको चाहिँ दौडिनु हो भने रनिङ भनेको चाहिँ दौडिरहेको हो है। अनि त्यो पछि जम्प भनेको चाहिँ उफ्रिनु हो भने जम्पिङ भनेको चाहिँ उफ्रिरहेको हो है। सो हामीलाई थाहा भयो है लाइक भर्ब र भर्ब फोरको डिफ्रेन्स के छ भनेर। सो it भनेको खानु मात्रै हो भने इटिङ भनेको चाहिँ खाइरहेको हो है। सो त्यसरी नै हामीले अब्जेक्ट लास्टमा चाहिँ युज गर्नुपर्ने हुन्छ। सो हामीले कभर के गर्यौँ भन्दाखेरि हामीले चाहिँ हामीलाई सब्जेक्ट पनि थाहा भयो, हामीलाई एक्जुलरी भर्ब पनि थाहा भयो होइन, र हामीले भर्ब फोर पनि थाहा भयो, र हामीलाई अब्जेक्ट पनि अब थाहा हामी युज गर्छौँ है अगाडि। सो I hope तपाईँहरू क्लियर हुनुहुन्छ होला। एन्ड सो फर्मुलालाई चाहिँ एक्ज्याक्टली कसरी युज गर्ने है। सो हामीसँग चाहिँ फर्मुलामा एउटा सब्जेक्ट छ है, त्यसपछि एक्जुलरी भर्ब्सहरू छन्, त्यसपछि बिफोर छ है, त्यसपछि अब्जेक्ट छ है। सो हामीले चाहिँ फर्स्टमा जस्तै सब्जेक्टको ठाउँमा यदि I use गऱ्यो भने त्यहाँ आई है, सो I हामीले लियौँ है। अनि त्यो पछि आईसँग के लाग्ने रहेछ, we know am. त्यसपछि इटको भर्ब फोर के हुने रहेछ, इटिङ, र अब्जेक्ट भनेको चाहिँ एन्डको वर्ड फुड। सो त्यसपछि के भयो भन्दाखेरि I am eating food. के भयो भन्दाखेरि I am eating food. र यो भनेको नेपालीमा के हो भन्दाखेरि म खाना खाइरहेको छु, म खाना खाइरहेको छु। यसको मतलब म खाना खाइरहेको छु। त्यसरी नै यदि हाम्रो सब्जेक्टको ठाउँमा यदि ही छ भने के गर्ने है। सो हीको ठाउँमा के लगाउनु पर्छ भनेको थिएँ मैले हैन, I hope you remember है। मैले भनेको थिएँ हीको ठाउँमा हामीले लगाउनु पर्छ is. So he is eating food है। So he is eating food भनेको के रहेछ भन्दाखेरि है, उसले खाना खाइरहेको छ है, ऊ खाना खाइरहेको छ। नेपालीमा ऊ खाना खाइरहेको छ, उसले खाना खाइसकेको छैन, उसले खाना खाइरहेको छ। यसको मतलब ऊ अहिले पनि खाँदैछ है, उसले पनि अहिले पनि खाँदैछ है, उसले खाइसकेको चाहिँ छैन। प्रेजेन्ट कन्टिन्युसले भनेको चाहिँ रहेको कुरा जनाउँछ। जस्तै अहिले हामी के गरिरहेछौँ, अहिले हामी पढिरहेको छौँ है। त्यसरी नै सेम कन्डिसनमा यदि हामीले we, so यहाँ के छ भन्दाखेरि we are eating food. यहाँ वी छ भने के युज गर्ने, वी छ भने चाहिँ आर युज गर्नु पर्यो है। So we are eating food भनेपछि we are eating food भने के हो, हामी खाना खाइरहेका छौँ, हामी खाना खाइरहेका छौँ है। त्यसरी नै अब हामीले के भयो भन्दाखेरि इक्जाम्पल्सहरू हेरौँ है। सो इक्जाम्पल्सहरूमा चाहिँ के छ भन्दाखेरि यहाँनिर के छ हाम्रो के छ फर्स्टमा सब्जेक्ट, त्यसपछि एम, त्यसपछि इटिङ र त्यसपछि food. So I am eating food, I am eating food. यसको मतलब के भयो, म खाना खाइरहेको छु, तर मैले खाना खाइसकेँ, मैले त खाना खाइसकेको छुइनँ। यसको मतलब म अहिले पनि खाना खाँदैछु, तर मैले खाना चाहिँ खाइसकेको छैन। त्यसो भए I am eating फुडको के मतलब के हो भन्दाखेरि म खाना खाइरहेको छु है, खाइरहेको छु। सो सेम कन्डिसनमा यदि हामीले अर्को इक्जाम्पल हेर्ने हो भने है, सो अर्को इक्जाम्पलमा के छ, यो केटाले के गरिरहेको छ गेस गरौँ। यो सानो भाइले के गरिरहेको छ भन्दाखेरि इटिङ फुड। के गरिरहेको छ ऊ, eating food. So he is eating food, उसले खाना खाइरहेको छ है, उसले खाना खाइरहेको छ। हेर त उसले के गरिरहेको छ, उसले खाना खाइरहेको छ, तर के उसले खाना खाइसक्यो त? छैन नि, अझ कति धेरै खाना खान बाँकी छ है।
हो। सो उसले अहिले अझसम्म खाना चाहिँ खाइसकेको छैन, तर उसले अहिले पनि खाना खाइरहेको छ है। सो यसलाई चाहिँ हामीले इङ्ग्लिसमा के भन्ने? He is eating food. तर यदि हामी यो फुच्चेको ल यो भाइको नाम चाहिँ राजकुमार हो भने हैन, उसलाई चाहिँ अब राजकुमारले चाहिँ कसरी लेख्ने हैन, कसरी अब नाम हामीले युज गर्ने, नेम पनि त युज गर्नु पर्यो नि त हैन। सो नेम युज गर्नु पर्दाखेरि चाहिँ के लेख्नुपर्छ भन्दाखेरि हिको ठाउँमा नेम हाल्ने। अब यो भाइको नाम के रहेछ? राजकुमार is eating food है। सो हामीले हिको ठाउँमा के राख्यौँ? राजकुमार राख्यौँ। सो योभन्दा पहिला के थियो हैन, योभन्दा पहिला के थियो? योभन्दा पहिला हामीसँग थियो ही, योभन्दा पहिला हामीसँग के थियो? ही। तर अहिले के छ? राजकुमार। सो यो भाइको नाम चाहिँ राजकुमार हो and Rajkumar is eating food है। Rajkumar is eating food, राजकुमारले खाना खाइरहेको छ है। सो राजकुमारले खाना खाइसकेको चाहिँ छैन, तर राजकुमारले खाना खाइरहेको छ। यहाँ हेरौँ, she is eating chips है, she is eating chips. So उनीले चिप्स खाइरहेकी छिन् है, उनीले चिप्स खाइरहेकी छिन्, तर उनीले चिप्स खाइसकी नाइ, ऊ हेरेर त चपाउँदैछ उसले। So she is still eating chips है, उसले अहिले पनि चिप्सहरू खाइरहेकी छिन् है। सो यदि यो सानो बहिनीको नाम चाहिँ हामीले नाम लिएर भन्नु पर्यो भने चाहिँ कसरी भन्ने भन्दाखेरि let's see in another slide है। सो सानो is eating chips है, सानो, यो सानो बहिनीको नाम के रहेछ? सानो। यो सानोले के गरिरहेकी छिन्? सानो is eating chips है। सो सानो के भयो? सानो के भयो हाम्रो? सानो चाहिँ हाम्रो सब्जेक्ट भयो है, सब्जेक्ट, अनि त्यसपछि हाम्रो एक्जुलरी भर्ब, अनि त्यसपछि इटिङ अनि object. So subject, auxiliary verb, verb four र object. So we are still on formula है, हामी सब अहिले पनि फर्मुलामै छौँ र हामीले नाम पनि युज गर्यौँ, लाइक नाम के छ? Sanu is eating chips. Same अब हामी अर्को इक्जाम्पल हेरौँ है। अर्को इक्जाम्पलमा के छ? We are eating bread है, हामी सबैजना के गरिरहेको छौँ? ब्रेड खाइरहेको छौँ रे। सो यो तिनैजना है, सो एकजना, दुईजना, तिनजनाले चाहिँ के भने भन्दाखेरि मैले सोधेँ उनीहरूलाई, तिमीहरू के खाइरहेको छौ? अनि उनीहरूले चाहिँ के भने भन्दाखेरि we are eating bread, we are eating bread है। सो के भयो भन्दाखेरि हामी ब्रेड खाइरहेका छौँ, हामीहरू ब्रेड खाइरहेको छौँ। आर भनेको चाहिँ हरू हो है। सो हामीहरू ब्रेड खाइरहेका छौँ, हामीहरू ब्रेड खाइरहेका छौँ है। सेम त्यसरी चाहिँ के गर्यो भन्दाखेरि so we are eating bread भनेको चाहिँ हामी ब्रेड खाइरहेका छौँ है। सो उनीहरूले ब्रेड खाइरहेका छन्। सेम कन्डिसन है। अर्को हेरौँ अब, ओ हामीसँग अब देखो इक्जाम्पल छ। सो हामीसँग दिएको इक्जाम्पलमा हामीले के युज गर्नु, देमा हामीले के युज गर्नु पर्थ्यो? आर है। So they are eating food है। So they are eating food. Same कन्डिसनमा हेर, they are, उनीहरूले के गरिरहेका छन्? खाना खाइरहेका छन्। सो they भनेको चाहिँ उनीहरू, आर भनेको सो उनी होइन, उनीहरू है। सो they are भनेको चाहिँ उनीहरू होइन, एन्ड इटिङ फुड भनेको चाहिँ उनीहरू खाना खाइरहेका छन् है। सो उनीहरूले खाना खाइसकेको चाहिँ छैनन् है, बट they are, उनीहरूले अहिले पनि खाना खाइरहेका हुनाले हामी प्रेजेन्ट कन्टिन्युस टेन्सले चाहिँ उनीहरूले खाना खाइरहेको छन् भन्ने शब्द जनाउँछ है। So they are eating food. कुनैमा पनि अब हामीले बुझ्नु पर्दाखेरि फर्स्टमा सब्जेक्ट, त्योपछि आर, त्योपछि बिफोर होइन, एक्जुलरी भर्ब, त्यसपछि बिफोर, त्यसपछि अब्जेक्ट आयो भने चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, बुझ्नुपर्छ ए यो चाहिँ होइन एक्ज्याक्टली अहिले नै भइरहेको छ, उनीहरूले अहिले नै खाइरहेका छन् नि त है, उनीहरूले के गरिरहेको छन्? अहिले नै खाइरहेको छन् र अहिले नै यो भइरहेको छ है। सो अहिले नै भइरहेको छ र त्यसैले अब यहाँ के भयो भन्दाखेरि they are eating food भयो है। के भयो यहाँनिर? They are eating food. So I hope होइन मेरो क्लियर छ होला है। सो हामी अब होमवर्कमा जाऊँ होइन। सो होमवर्कमा के छ भन्दाखेरि हाम्रो make 10 sentences of present continuous tense using formula. अब हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मुला लगाएर चाहिँ है, फर्मुला लगाएर चाहिँ होइन हामीले चाहिँ 10वटा सेन्टेन्सेस बनाउनु पर्यो है। तिमीहरूको यो चाहिँ होमवर्क हो। तर नोट, एउटा चाहिँ नोट याद गर्नु पर्यो के भन्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट नेम्स युज गर्नु पर्यो है। सो डिफ्रेन्ट नेम हरेक सेन्टेन्स बनाउँदाखेरि डिफ्रेन्ट नेम युज गर्नु पर्यो र डिफ्रेन्ट भर्ब्स युज गर्नु पर्यो। भर्ब्स भनेको के हो? काम है। सो हरेक सेन्टेन्सको लागि डिफ्रेन्ट नेम र डिफ्रेन्ट भर्ब्सहरू चाहिँ युज गर्नु पर्यो। So note different names, verb र डिफ्रेन्ट सेन्टेन्सेस युज गर्नु पर्यो है। So I hope you are clear हैन। र यसरी नै पढ्नुपर्छ। एनी कन्फ्युजन्स भयो भने चाहिँ मलाई कमेन्टमा लेख। अनि I hope I could make more better videos हैन। सो अर्को अब योभन्दा हामी नेक्स्टमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा पढ्छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा पढ्छौँ। र अहिलेको लागि thank you students है। किप लर्निङ, पढिराख। एन्ड किन के अरे केही कन्फ्युजन छ भने फेरि एकचोटि रिपिट भिडियो हेर है। सो thank you है, बाई।